हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, वायु प्रदूषण कसरी हुन्छ भन्ने यो एउटा उदाहरण देखाउँदैछु। यो बाटो हो, बाटो बनाउने छ। नेपालमा अधिकांश बाटोहरूको हालत चाहिँ यही हो। यसमा चाहिँ बाटो बनाउने र छेउछेउमा चाहिँ यो कच्चा ठाउँमा यो जुन धुलोहरू छ, यो धुलोहरू चाहिँ गाडी आउँदाखेरि यसरी चाहिँ बुङ्गो उडिरहेको छ। नेपालभरि नै यस्तो भइरहेको छ। यसरी यो धुलो उडेपछि त्यो धुलोहरू चाहिँ वायुमण्डलमा गएर अड्किन्छन् र अड्केर चाहिँ यो धुलोका कणहरूले चाहिँ अब यो एकदमै वायु प्रदूषण पनि हुन्छ। अनि अब हेर्नुहोस् यो तुवालो आएर केही पनि देखिएको छैन। यो समयमा नेपालमा अधिकांश फ्लाइटहरू चाहिँ क्यान्सल भइरहेका छन्। र यसको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि धुवाँ र धुलो भनौँ। धुवाँ भन्दाखेरि पनि यो चाहिँ धुलो यसमा चाहिँ बढी मात्रामा चाहिँ यो यसमा कारक छ। हेर्नुहोस् कति धुलो उडेको छ। यो घरको वरिपरि बस्ने मानिसहरूले अब कति चाहिँ धुलो खाँदा हुन् र दिनमा कति धुलो खाँदा हुन्, यिनीहरूको स्वास्थ्य स्थिति कस्तो हुँदो हो भन्ने कुरा यहाँ चाहिँ प्रष्टसँग देखिन्छ। त्यसैले यसरी निर्माण गर्ने कामहरूमा चाहिँ निर्माणकर्ताहरूले यो धुलो चाहिँ नउड्ने कसरी भन्ने एउटा साधारण चाहिँ के अरे आइडिया लगाएर पम्पसम्म पानी छरेर यो बाटोमा धुलो नउड्ने बनायो भने पनि चाहिँ यो वायु प्रदूषण, यो अहिलेको जुन तुवालो लाग्ने यो चाहिँ एकदमै अस्वास्थ्यकर चाहिँ हुने थिएन। हेरौँ, यो नेपालभरिको कुरा हो। यहाँ मैले एउटा चोकमा बसेर तपाईँहरूलाई एउटा उदाहरण दिएँ। हेर्नुहोस्, एउटा गाडीले कति धुलो उडाएको छ, त्यो धुलो चाहिँ माथि हावामा गएको छ र त्यो हावामा चाहिँ त्यो धुलोका कणहरू चाहिँ धुवाँसँग मिसिन्छन् र तुवालो लाग्छ, अँध्यारो हुन्छ, हवाईजहाजहरू चल्दैनन्। अनि मानिसले यही धुलो भएको चाहिँ सास फेर्नुपर्ने हुन्छ र यो सास फेर्दाखेरि अब हाम्रो फोक्सोमा कति जाने हुन् र यसले चाहिँ स्वास्थ्यलाई कति हानि गर्ने हुन् भन्ने कुराहरू यो चाहिँ हाम्रै ढङ्ग नपुगेर यो चाहिँ वायु प्रदूषण भएको हो। ल हेर्नुहोस्, धन्यवाद छ। यति कुरा बुझिदियो भने यो चाहिँ सबैले पुग्छ। तर यो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो कन्स्ट्रक्सनका साथीहरू, सरकारहरूले कन्स्ट्रक्सनलाई चाहिँ काम दिँदाखेरि यसरी धुलो नउडाइकन काम गर भनेर पनि भन्नुपर्ने हो। कन्स्ट्रक्सनवालाहरूले पनि यो धुलो नउडाइकन काम गर्न सकिन्थ्यो होला, अलिअलि खर्च त हुन्छ। तर यसरी चाहिँ वायु प्रदूषणको मुख्य कारण हेर्नुहोस्, धुवाँ धुलो यसरी उडाएर हिँडेपछि अब यो वरिपरि बस्नेलाई, म यहाँ एकछिन बसेको छु, यो एकछिन बस्दाखेरि पनि यो अचम्मै चाहिँ लागेको छ। यसरी चाहिँ धुवाँ धुलोहरूले गर्दाखेरि नेपालमा यो सिजनमा चाहिँ एकदमै तुवालो लाग्ने, एकदमै सूर्य नदेखिने, दिउँसै हेर्नुहोस् सूर्य चाहिँ कस्तो देखिन्छ। दिउँसो चाहिँ अहिले 1 बजेको समयमा दिउँसोको सूर्य चाहिँ यस्तो रातो चाहिँ देखिन्छ, फलाम तता जस्तो रातो देखिन्छ, तातो चाहिँ केही आएको छैन। हेर्नु, सूर्यको त्यत्रो ताप पनि ब्लक गर्ने किसिमले चाहिँ यहाँ चाहिँ धुलोहरू उडिरहेको छ। अब के गर्ने, गाडी चाहिँ गएको गएछ, आएको आएछ, धुलो चाहिँ उडेको उडेछ। अनि चाहिँ वातावरणमा चाहिँ यस्तो खराब भइरहेको छ। अनि मान्छेको स्वास्थ्य चाहिँ बिग्रेको बिग्रैछ। यो हाम्रै आफ्नै बानीले गर्दाखेरि यसो भएको हो। यसको उपायहरू छन्, यो उपायहरूलाई चाहिँ बसेर छलफल गरेर यसको उपायहरू खोजेर यसको समाधान गर्न सकिने कुरा हो। तर के गर्ने, सबै गफ मात्र लगाउने अनि चाहिँ कुरा मात्रै बढी गर्ने, आकाश पताल जोड्ने काम चाहिँ ढलेको सिंहको ठाडो नगर्ने भएको हुनाले यो नेपाल बिग्रेको र वातावरण बिग्रेको कारण पनि यही हो। ल, धन्यवाद छ। डढेलो लाग्ने अर्को कारण जङ्गलमा यस्तो किसिमको आगोहरू डढेलो लाग्दाखेरि पनि यहाँबाट निस्केको धुवाँहरूले वायुमण्डलमा चाहिँ एकदमै धुवाँ भरिएर लाग्ने पनि हो। र यो चाहिँ खास गरी अहिलेको सुक्खायाममा भइरहेको छ। त्यस्तै किसिमका डढेलो लाग्ने कामहरू यो चाहिँ हामीले सकभर सकेसम्म रोक्ने प्रयास गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। यो पनि एउटा कारण हो।
ल हेर्नुहोस्, यो पनि सहरको एउटा बीच भाग जस्तै नै हो। यहाँ चाहिँ गाडीहरू आइरहेका छन्, यहाँ वरिपरि बस्तीहरू छन्। गाडीहरूले चाहिँ धुलो धुवाँ धुलो चाहिँ यसरी उडाइरहेको छ। यसरी वातावरण चाहिँ प्रदूषित गर्ने गरेर गाडी चलाएर अनि धुलो खाएर मानिस चाहिँ कति दिन बाँचिन्छ होला। त तपाईँहरूले नै हेर्नुहोस्, यो हेर्नुहोस्, यो यस्तो किसिमको धुलो यो नेपालभरि यो एक ठाउँमा, यो त उदाहरण मात्र दिएको हो, यस्तो किसिमको उदाहरण चाहिँ नेपालभरि छ। हामी पनि उभिरहेका छौँ र चाहिँ यहाँ धुलो चाहिँ आइरहेको छ, धुलो उडाइरहेका छन् मानिसहरू, एकदमै आफ्नो आफ्नो काममा व्यस्त छन्, तर कसैलाई चाहिँ यसरी धुलो खाइरहेको छौँ र यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ असर गरिरहेको छ भन्ने कुराको चेतना सायद कसैलाई छैन कि के हो जस्तो लाग्छ। यो चाहिँ एकदमै हामी चाहिँ एकदमै कस्तो स्थितिमा गुज्रिरहेका छौँ भन्ने कुरा यो अलिकति गहिरिएर सबैले मनन गर्नुहोला। यसरी चाहिँ वातावरण प्रदूषण गरेर सहरमा बसेर केही फाइदा छैन।